६। त्यो साँझ कहीँ पनि गइनँ। सरासर कोठामा आएँ। कोठामा आएपछि लगातार कोठा पनि आफूसँग भइरहन्थ्यो। कोठाको विरुद्धमा झ्याल खोलिदिएँ। बाहिर केही नयाँ कुरो थिएन। कोठाको विरुद्धमा पहाडी क्षितिजतिर हेरिदिएँ। यस्तो लाग्थ्यो क्षितिज पनि कतै हेरौँ। यस्तो लाग्थ्यो क्षितिज पनि कति हेरौँ। त्यसपछि कोठाको विरुद्धमा अन्तिम कालो झन्डा स्वरूप एउटा सस्तो पत्रिका झिकेँ। केही भावहीन कविताहरू, केही भावहीन कथाहरू, काला काला अक्षरका टाटाहरू बेस्कन झट्कारेर बन्द गरिदिउँ जस्तो लाग्यो। तर त्यति विद्रोह त जीवनमा मैले कहिले पनि गरिनँ र त्यो क्षण पनि परम्परागत रूपमा नै बित्यो। विद्रोहको लागि त म साँच्चै एउटा गतिलो नपुंसक थिएँ। कोठाको तिखो अँगालोले गर्दा घाँटीभरि असजिलो लागिरहेको थियो। विचार उठ्यो, कोठा हुनु पनि मानिसको कत्रो कमारोपन हो र पनि मानिसहरू घरभरिभरि कोठा बनाउँछन्, कोठाहरू बनाउन घर बनाउँछन्, एउटा कोठालाई बारेर दुईटा बनाउँछन्, प्रत्येक आफ्नो लागि एउटा छुट्टै कोठा खोज्छ। यहाँ सहरभरि कोठै कोठा छन्, मन्त्रालयभरि कोठा छन्, सबै कोठाहरूको गाह्रो भत्काइदिए फेरि एउटा सपाट कोठा हुन्छ, फेरि यसमा धेरै कोठाहरू बनाउन सकिन्छ। मैले घर बनाएँ भने एउटा कोठा नभएको घर बनाउँछु। झसङ्ग भए बेकार, यति लामो समय यसै पनि बित्थ्यो। तथापि यस्तो कुरा थाहा पाए मानिस कति हाँस्छन् म प्रति। त्यस्तै सत्तारूढ मलाई निर्मित बोका भन्छ। कोठा विषयमा केही सोचे पनि नसोचे पनि कोठा मेरो एक्लोपन एउटा वास्तविकता हो। अचानक एउटा घगडान दार्शनिकको भनाइ सम्झनामा आयो, सत्यता दुईजनाको बीच सुरु हुन्छ। थाहा थिएन उसको सत्यताको अर्थ के हो, तर यति कुराहरूलाई अवहेलना गर्न पनि सकिँदैन। कति रात मैले मेरो स्वास्नीसँग दुईजना भएर बिताएको छु। एकपल्ट मेरै ओछ्यानमा सिँगै रात दुईजना भएर बितायौँ, केही पनि त भएन कि मैले समयलाई उम्कन दिएँ। तर दुईजना हुनुलाई लोग्ने स्वास्नी नै चाहिन्छ र? कति बलौटे कुरा यो, तर होइन। कति रात शून्य निरस बाटोमा सत्तारूढसँग दुईजना भएर हिँडेको छु, तथापि केही भएन। पछि थाहा पाएँ म सत्यताको परिभाषा नै जान्दिनँ। घटना र स्थितिअनुसार कतै कतै सत्यता शब्दको प्रयोग गरिन्छ, त्यति नै हो। एउटा पशुलाई मान्छेले कुकुर भनिदियो, त्यस्तै एउटा भाववाचक स्थितिलाई मान्छेले सत्यता नामाकरण गरिदियो, अनि यो लागू भयो। लागू भएपछि चलन चल्तीमा आयो। आजभोलि यो जहाँसुकै र जोसुकै यो शब्द प्रयोग गर्छन्, कुन्नी किन बेला मौकामा तर्साउँछ यस्तो कुराले। अचानक मस्तिष्कमा केही रेटिए जस्तो भान भयो। डरलाग्दो अर्थहीन डर जिउ तातियो र पसिना आएको अनुभव गरेँ। मुटु साबिकभन्दा अलिक छिटो चलेको थियो। उठेर पानी पिएँ, तर डर लागि नै रह्यो। निदाउनलाई उपक्रम खोज्न थालेँ। कहीँ मर्न लागेको त होइन। मरेको भोलिपल्ट 2 दिन हुन्छ, तर डर पनि लागि नै रह्यो। बत्ती निभाइन। आफूलाई निरर्थक सोचाइबाट टाढा लग्न खोजेँ र यस्तो अवस्थामा सार्थक सोचाइ कहाँबाट ल्याउने? अहिले त जुन सोचाइ पनि निरर्थक हुन्छ। पानी दोहोऱ्याएर पिएँ। आँखाहरू भित्तामा दौडिए। बिस्कुटको विज्ञापनमा जिब्रो काटेर हाँसिरहेको दुई बच्चाहरूको तस्बिर मलाई झन् डरलाग्दो। उठेर क्यालेन्डर खाटमुनि लुकाएँ। आफ्नो गतिविधि आफूलाई अनौठो लागिरहेको थियो। टाइमपिसको किरकिर शब्द मुटुको गतिशील ताल दिनै नसक्ने भइरहेको थियो। यस्तो भयानक शब्द जसलाई स्वाभाविकतामा लिन नै गाह्रो पर्छ। एक किसिमले रिस उठ्यो आफैसँग। सोचेँ, कुन दिन मैले यो घडी किनेर ल्याएछु, कत्रो गल्ती गरेँ। असह्य भएपछि घडी बन्द गरेँ। छिरकले मुख छोपेँ। रातभरिमा जीवन शेष भएको थिएन। बिहान धेरै अस्वस्थ अनुभव भइरहेको पाएँ, तर रातको जस्तो अर्थहीन छटपटी थिएन। आँखा टट्टाएकोबाट भान हुन्थ्यो कि राम्रोसँग सुत्न पाएको छैन। छाला छालामा, नसा नसामा एउटा दिगदारी ताँसिरहेको थियो। रातको गतिविधि एकपल्ट सम्झेपछि लाग्यो, यस्तो जीवन के बाँच्ने? सधैँ यस्तै बेतालको मनस्थिति रहिरह्यो भने बाँच्न निकै पो दुस्साध्य हुन्छ। के ठेकान, मृत्यु अझ कति टाढा छ, कहाँ लगेर मिल्काउनु यी दिगदारीहरूलाई? सधैँ त खाटमा यसरी घन्टौँ तोल्याउन सकिन्थ्यो, तर त्यो दिन त्यही पनि सह्य भएन। झ्यालनेर आएँ, त्यो पनि सह्य भएन। केही सिप नलाएपछि बिस्तारै चोकमा झरेँ। आकाश, बादल, पहाड नियमित अवस्थामा थिए। मानव कसैको अन्तरालमा केही छटपटी छैन। मानव सबै महान साधकहरू हुन्। खाल्डोभरि एउटा स्थिरता व्याप्त थियो। एकनास ओहोरदोहोर गरिरहेँ र लाग्थ्यो कतै स्थिर भएर उभिन अब जुर्दैन। पर्खालका काँडे झ्याङहरूलाई त्यो सीमाको विभत्स कहिले लागेको थिएन। नहेर्दा पनि एउटा विभत्स स्पर्श अनुभव भइरहने। बेगुनबेलीका कोपिलाहरू पनि त्यही नरमाइला कहिले लागेका थिएनन्। यस्तो लाग्यो यिनीहरू मेरो दृष्टिकोणलाई अनाधिकार हस्तक्षेप गर्न उम्रिएका छन् र मैले इच्छा गरेँ भने यिनीहरूको जरैदेखि निमन्नास पार्न पनि सक्छु, किनकि बिरुवाहरूलाई कहिले रोग लाग्दैन। यहाँ म विषको भाँडो ल्याएर खनाइदिन्छु। यत्रो विद्रोहात्मक आवेग पनि मिनेटमै सेलाएर गयो। त्यो क्षण प्रवृत्ति पनि मेरो आफ्नो नभएर अरूको हेरेर बुझ्नुपर्ने विषय भइरहेको थियो। यसो भनौँ, म खुलस्त प्रवृत्तिहीन भइसकेको थिएँ। म आफैमा थिएँ वा थिइनँ शङ्का लाग्थ्यो। एकपल्ट हृदय गति छामेर हेरेँ, यो साबिकमा नै चलिरहेको थियो। विश्वास लाग्यो म मरिसकेको छैन, मर्ने अहिले छनक पनि छैन। हिँड्दा हिँड्दै यसरी कोही पनि त मर्दैन। सोचे अरू भए यो अवस्थामा के गर्थे?
सत्तारूढ भए सायद रक्सी पिउँथ्यो, सिया भए गाली गर्थे र मेरी स्वास्नी भए मन्दिरमा बसेर पूजा गर्थे। सबै आफ्ना आफ्ना ढङ्गले समाधान गर्थे, तर म एउटा प्रवृत्तिहीन मान्छे, मेरो कतै पनि क्षेत्र छैन। यो मन्दिर पनि एउटा कोठा मात्र हो, एउटा चार भित्ता मात्र हो। यसको कोठा बौलाहरूले आफ जस्तो उपयोग गरे पनि हुन्छ। धेरै अघि मलाई मन्दिरका सात्विक घटनाहरू तिलस्मी कथा जस्ता लाग्थे। त्यस बेलादेखि सायद म एउटा धार्मिक सत्व नभएको मान्छे थिएँ। म भित्र एउटा देउता हुनु र त्यसको मृत्यु हुनु, यो थाहा पाउनको निम्ति कुनै यस्तो ब्यारोमिटर थिएन र छैन पनि। मेरो निम्ति यो कुनै चर्चाको विषय नै थिएन। मन्दिरप्रतिको यस्तो विचार पनि निकै पुरानो भइसक्यो। यो मन्दिर पनि यहाँ एक टुक्रा जनाधिकार जग्गा ओगटेर बसेको छ। यसलाई पनि जगबाटै टालिदिए हुन्छ। तर दुर्भाग्यवश संसार मेरो मात्र होइन, म जस्तै जस्ताको पनि होइन। काँडे झ्याङहरूको क्षतिपूर्तिमा म भाषण दिन सक्छु, बेगुनबेलीको झ्याङको क्षतिपूर्तिमा म पैसा दिन सक्छु, तर यो मन्दिरको क्षतिपूर्तिमा निसन्देह म केही पनि दिन सक्दिनँ। यो त चरम उपलब्धि हो। यहाँ म मन्दिरदेखि केही डराएँ, त्यो प्रत्यक्ष थियो। यसो भनौँ, डर अव्यक्त अवस्थामा छँदै थियो। यसरी मैले आफूलाई बिताइरहेँ त्यो बिहानी, त्यो साँझ र त्यस्तै अनुहारका केही दिनहरूमा किन किन आफूलाई जहिले पनि असजिलो भइरहन्थ्यो। कता कता दुखेको अनुभव भइरहन्थ्यो। थाहा थिएन के दुख्थ्यो र कहाँ दुख्यो। ती दिनहरूमा कतै जान पनि छोडेँ। अड्डाको कुर्सीबाट प्रत्येक आधा घन्टामा उठेर निस्कने, फेरि आएर बस्थेँ। घरमा आएपछि कोठाको एक्लास पाउन झ्याल खोल्थेँ, फेरि केही क्षणमा बाहिरको विरक्ति लखेट्न झ्याल बन्द गर्थेँ। यस्तो क्रम चलिरहन्थ्यो। यस्तो लाग्थ्यो यो झ्याल खुलेको अथवा बन्द भएको दुईटै अवस्थामा नहोस्, अर्थात् मेरो झ्याल हुनुसँग पनि असन्तुष्टि पलाइसकेको थियो। कतिपल्ट यसलाई पर्खालमा गाभिदिन्छु भन्ने अठोट पनि गरेँ। तकियामा घोप्टो परेर म आफूलाई प्रकृतिस्थ बनाउन खोजिरहन्थेँ। हुँदाहुँदा म भित्र निरन्तर अर्थहीन सङ्घर्षले घर गर्दै ल्यायो। म चाहन्थेँ यो सङ्घर्षको कसै गरेर पनि अन्त्य होस्, त्यसपछि म जुनसुकै हिंताबोध पनि स्वीकार गरिदिन्छु। एक साँझ बाटामा हिँड्दा हिँड्दै मैले आफूलाई क्लिनिकतिर लगेँ। यस्तो लाग्यो सायद म रोग बोकेर हिँडेको छु, के थाहा ज्ञान। तपाईँलाई के हुन्छ मिस्टर? मेरो पालो आइसकेको थियो। मैले झस्क हुँदै भने, केही पनि हुँदैन। म सत्य बोलिरहेको थिएँ। आँखा हँसाएर डाक्टरले फेरि सोध्यो, कति उमेर पुग्नुभयो? थाहा छैन। डाक्टर मनोरञ्जनको मुद्रामा आइसकेको थियो। विद्यार्थी हुनुहुन्छ? होइन, जागिरे। भोक लाग्छ? लाग्छ। निन्द्रा लाग्छ? लाग्छ। उसो भए तपाईँलाई के लाग्दैन? एकछिन अकमक्क परे, तथापि घोरिएर बोले, डाक्टर साहेब मलाई डर लाग्छ। त्यसपछि ऊ केही खुसी देखियो। हो त्यो भन्नुहोस् न, तर डरको औषधि पाइन्न नि मिस्टर। मलाई कता कता अप्ठ्यारो लाग्यो। ऊ कागजमा केही लेख्दै बोल्दै थियो, डराउनुहुन्न, नर्भस ब्रेकडाउन हुनसक्छ, न्युरोसिस हुनसक्छ। अहिले त तपाईँलाई केही भएको छैन। तथापि पुर्जी मलाई दिँदै डाक्टरले अर्को रोगीलाई बोलायो। मैले ढिलो ढिलो पाइला चाल्दै ढोकानिर पुगेपछि एकपल्ट फर्केर हेरेँ। रोगी एउटा निर्दिष्ट ठाउँ देखाएर भनिरहेको थियो, यहाँ दायाँपट्टि ठिक करङकै भागमा असाध्यै दुख्छ। सान्त्वना मिल्यो। वास्तवमा मेरो त्यस्तो निर्दिष्ट दुख्ने ठाउँ छैन र मलाई केही पनि भएको छैन। डाक्टरलाई मैले आफ्नो अवस्थाबारे अवगत गराइनँ र गराउन सक्दिनँ पनि, तर पनि त्यो एउटा क्षुद्र छुटकाराको अवस्था थियो। त्यस छुटकाराको अनुभव हुनासाथ म फेरि बाटो काट्न थालेँ। उपरान्त त्यस्तो केही भइहाले पनि मन अभ्यस्त हुँदै गयो। विचार आयो, मर्ने काल नआउन्जेल बाटो त काट्नै पर्छ। जमेर त पहाड बस्न सक्छ, आकाश बस्न सक्छ, कलपूर्जाका सञ्चालित मानिस हामी यति दुर्गति पनि भोग्न नसके त लाछी भइन्छ। म फेरि बाटाहरू काट्थेँ। यसमा परेका विसङ्गतिहरू भोगिदिन्थेँ, उदासीहरू भोगिदिन्थेँ। फेरि मैले अभ्यस्त बनाउँदै लगेँ। यसरी फेरि म जीवनको अघि सायद घुँडा टेकिरहेको थिएँ, तर बाध्यताको अर्को दशा मैले व्यस्तताभन्दा बढी केही हुँदैन थियो। यदि यसको सट्टा घुँडा घसार्नुको स्थिति आयो भने म निस्सन्देह घुँडा नै घसार्थेँ। बाटो, आकृति, रङ र ध्वनि यदि यति मात्र उपलब्धिहरू हुन् भने यति त पाइ नै रहन्थ्यो। आँखा चिम्लँदा पनि आकृति, रङ र ध्वनिले छोड्ने छैन। म भित्र निकै खालीपन छ भन्नु पनि एउटा विज्ञापन जस्तो मात्र लाग्थ्यो। सम्झन्थे हामी धेरै झुटहरूलाई अर्कै विज्ञापनमा व्यक्त गरिदिन सक्छौँ र हामी त्यसै त गरिरहेछौँ। हाम्रो इतिहासको अर्को रूप छ र हामीले सेतोलाई कालो भन्छौँ, क्षुद्रलाई महान भन्छौँ, खोक्रियालाई गहनता भन्छौँ, दारिद्र्यलाई शान्ति भन्छौँ। हामी आफ्नै मरणच्यासी अनुहारलाई हँसिला भन्छौँ। हुनसक्छ ममा पनि असङ्ख्य विकृतिहरू छन् जसलाई म सायद आफ्ना मानवीय कमजोरी पक्षहरूको मृत्यु ठान्छु। मसँग पनि एउटा निर्धो जिजीविषा साबुत छ र म यसलाई निरपेक्षता ठान्छु। ओहो, दुब्लाएर टाट हुनुभएछ। मेरो अगाडि एउटा बेरङ्गी अनुहार हाँसिरहेको थियो। आजभोलि उता आउनुहुन्न नि? भन्न मन लागेको थियो कि मेरो त्यहाँ आउनुको कुनै पनि अर्थ छैन, तर यसो भन्नु अझ बढी अर्थहीन हुन्थ्यो। उनीहरूले मलाई केही अर्थपूर्ण देखेका छैनन्। वास्तवमा त्यही लायक थिएँ कि? प्रश्न मैसम्म सीमित थियो। तपाईँ यहाँ हुनुहुन्थेन क्यार? यी तीनवटा प्रश्न गर्दा गर्दै ऊ मदेखि बोर भइसकेको थियो। मैले स्थिति सम्हाल्न खोजेँ। त्यहाँ कस्तो छ नि?
ऐजन। उसले निकै दुष्ट हाँसो हाँसिदियो। दाँतका काला धर्साहरू छर्लङ्ग थिए। उसले मलाई दाँत देखाइरहेको हो कि जस्तो लाग्यो, तर लागेर पनि केही थिएन। कारण त त्यसको प्रतिक्रिया नै लिन्न। ऊ मलाई छोडेर लगत्तै गयो। सबै मलाई यसरी नै छोडिदिन्थे, कुन्नी किन। सत्तारूढ यसरी नै जहाँसुकै छोडेर गइदिन्छ। अलिक पर पुगुन्ज्याल मैले उसलाई हेरिरहेँ। टाउको नभइदिएको भए कोट र प्यान्ट मात्र गइरहेको भान हुन्थ्यो होला। ऊ निकै बुद्धिमान छ भनी सत्तारूढले एकपल्ट भनेको थियो। तथापि कति लागू भइसक्यो यसो जीवनमा। अनुहार हेर्दा मान्छेको कार्टुन जस्तो छ। जान्दिनँ त्यति सानो टाउकोभित्र बुद्धिजीवी हुनुको प्रमाण कति छ। ऊ एउटा गल्लीभित्र पस्यो, निस्कँदा मतिर बाटो पहिलाए। ऊ एउटा गल्लीभित्र पस्यो, निस्कँदा मतिर हेऱ्यो। त्यसपछि सुँगुरको उखान चरितार्थ गर्दै मैले उसको बाटो पहिलाएँ। उसले मलाई सँगसँगै पनि हिँडाएको थिएन। उसको पछि पछि म त्यहीँ पुग्छु भन्नेमा म विश्वस्त थिएँ। सम्भव छ मेरो पछि पछि त्यो आउँछ भन्नेमा ऊ विश्वस्त थियो। परिणाम त्यही भयो। साँझ ओर्लिसकेको थियो। गल्लीहरू सजीव थिए। फोहोर र दुर्गन्धमा कुनै परिवर्तन थिएन। छिणी निष्पत्त अँध्यारो नै थियो। भर्याङमा टेक्नासाथ अचानक जोशीले तानेर मलाई त्यही विशेष कोठाभित्र लग्यो। मैले सोच्ने फुर्सदसम्म पाइनँ। कोठामा टुकी मधुरो बलिरहेको थियो। सुकुलमाथि एउटा सम्पूर्ण तिघ्रा देखाएर सिया सुतिरहेकी थिए। अनुहार उसले आफ्ना हत्केलाहरूले छोपेकी थिए। म ज्ञान शून्य जस्तै भइरहेको थिएँ। मस्तिष्कमा दुर्गन्ध बोध सिवाय केही थिएन। जोगी आफ्नो गोल्ड्याङ्ग्रो भाषामा हात हल्लाइको बढ्ता सहयोग लिएर भन्न थालेको थियो, सियालाई ज्वरो आएको छ, कपाल दुख्छ, बान्ता गर्छ, 2 दिनदेखि केही पनि खाएकी छैन। त्यसपछि म स्वाभाविक भएँ। अनौठो लाग्यो जोगी र माया। माया नै त हो यो। बढी अनौठो त जोगीले यति दुःख पोखाउनको निम्ति, जे होस् त्यो उसको निम्ति दुःख नै थियो। मलाई छानेकोमा लाग्यो, किन जोगी मलाई देउतामा मान्छे ठान्छ? जोगी मलाई आफू जस्तै ठान्छ। लत नहुनु र मान्छेलाई सही दिनु के देउता हुनुको परिचय हो? कत्रो गल्ती गरिरहेको थियो जोगी। म प्रति कत्रो भ्रम पालेर बसेको थियो जोगी। जोगीले प्रतिभा देखेको रहेछ ममा। मेरो अघि विडम्बनाको पर्खाल उभिन आयो। जोगी भाषा बुझ्थ्यो, तथापि मैले इसाराले उसलाई माथि देखाइदिएँ अनि नाक बन्द गरेर बाहिर निस्केँ। भर्याङभरि मलाई आत्मग्लानी जस्तै भइरह्यो। सोचेँ, जोगीले आज म कति भयङ्कर नीच रहेछु भन्ने कुरा थाहा पायो। अलिक भावुक हुँदो हो त उसलाई आज एउटा मन्दिरभित्र ईश्वरको घृणित मृत्यु भएको अनुभव हुने थियो। तर ऊ जोगी हो र मलाई पनि थाहा छैन यस्तै आधारमा ईश्वरको मृत्यु हुँदो हो वा होइन। म ढोकानेर बसिदिएँ। उपस्थितहरूमध्ये एकजनाले धेरै धुर्त खोकी खोकेर भन्यो, श्रीमान कता छड्किनु भयो? म सिरिङ्ग भएँ तर केही बोलिनँ। सायद यस्तै यस्तै मौकाहरूलाई लिएर जोगीले मभित्र एउटा देउता निर्माण गरेको थियो। त्यस मौकामा मैले पनि सिया बिरामी छे भनिदिए बेसै त हुने थियो। कसैले मलाई त्यो कोठामा उभिरहेको अवश्य देखेको हुनुपर्छ, तर स्पष्टीकरण दिन इच्छा नै लागेन। के आवश्यकता छ र स्पष्टीकरण दिइरहन? यहाँ कसैले कसैलाई पनि खुल्ला रूपमा लिने दिने गरेका छैनन्। फेरि म मात्र खुलापनको निम्ति किन बलि हुने? वातावरण सधैँ जमेको थियो। केही बेर ठट्टा, व्यङ्ग्य, उत्ताउला तथा अश्लील गफहरू चलिरहे। सबै निर्लज्ज हुन खोजिरहेका थिए र म पनि निर्लज्जता साथ सुनिरहेँ। उनीहरू आफ्ना स्वास्नीहरूको विषयमा कुरा गर्थे र मलाई चाहिँ आफ्नो संस्मरण अद्भुत लाग्यो। यतिकैमा एकजना उठेर बाहिर निस्क्यो। उसको अत्यास पोखिएको अनुहार। निसन्देह एउटा लोग्ने मान्छेले एउटा लोग्ने मान्छेको अवस्था बुझ्नु त्यति गाह्रो थिएन। जे होस्, ऊ गयो र मैले ढोकामा गजवार जस्तै उभिएको जोगी कल्पना गरेँ, तर जोगी उसलाई मानिसभन्दा बढी हिलोको एक थुप्रो मान्थ्यो। केही क्षणमै जोगी बेसकन सोरिएको अनुहार लिएर पस्यो। उसलाई गतिलो लोपा खुवाइएको छ, त्यो प्रत्यक्ष थियो। कुनै पनि अभिव्यक्ति नदिएर जोगी कोठामा व्यस्त भइरह्यो। केही बेर त ऊ मान्छे हो कि होइन जस्तै भइरह्यो। विचार आयो, यति पनि जोगीलाई नभइदिए हुने। मलाई भए सायद त्यति पनि हुने थिएन। म जोगीबाट आँखाहरू बचाइरहन्थेँ र जोगी मलाई देख्दै देख्दैनथ्यो। विचार उठ्न थाल्यो, के मैले पनि जोगीलाई लोपा खुवाएको त छैन? ऊ यस्तै ठान्न सक्छ कि के विश्वास? जोगीले चित्त बुझाउनु पर्ने हो। उसको निम्ति अगाध मूल्य एउटा वस्तुहरू मेरो निम्ति केही नहुन पनि सक्छ। कुन आँखाबाट मूल्याङ्कन गर्ने हो यसलाई, जोगीको कि मेरो? मेरो मानेमा म नै ठिकै छु। विचार अघि बढ्न सकेन। केही हलुङ्गो भए जस्तो छ। केही हलुङ्गो भए जस्तै ऊ फर्किसकेको थियो। उसले पनि आफूलाई केही नभइरहेको चाहिँ बनाउन खोजिरहेको थियो। तथापि केही भइरहेको अवस्था जताततैबाट चियाउन लागेका थिए। बिस्तारै उसको माध्यमबाट मैले भर्खर बितेका केही क्षणहरूलाई दोहोऱ्याएँ। कस्तो प्रदर्शन गरेर सुतेकी थिए सिया। उसको माध्यमबाट पनि कति घृणास्पद छ यो संसार। मानिस कति हद अघोरी हुन सक्छन्। आफ्नो पाराको यो सोचाइबाट म आफै अजीर्ण हुन खोज्थेँ।
म घृणामा व्याप्त भइसक्थेँ। यस्तै अवस्थामा कतिपल्ट मलाई लोग्ने मान्छे पनि त्यत्तिकै विकर्षणको केन्द्र लाग्थ्यो जति एउटी रन्डी स्वास्नी मान्छे। म मानिसको आँखी झ्यालबाट दुर्गन्धलाई न्याय गर्दिनँ। सधैँभरि म दुर्गन्धको आँखी झ्यालबाट मानिसहरू जोख्न थाल्छु अनि प्रत्येक मान्छे किरा जस्तै सलबलाउँछ। त्यसमाथि मलाई आफैबाट पनि दुर्गन्ध आउँछ। मलाई घृणा हुन लागिसकेको थियो, निकै मूल्यहीन घृणा। कोठाभरि दुर्गन्ध छरिएको थियो। सत्तारूढलाई हेरेँ, अर्कोलाई हेरेँ। विकर्षणले मातिएर म उठ्न खोजेँ। अचानक उसले मलाई हातमा समातेर बस्न आग्रह गर्दै भन्यो, कहाँ जान लाग्नुभयो? बोर हुनुभयो जस्तो छ नि। जे भए पनि तपाईँ सिधा सादा मान्छे, हामीलाई आफ्नै पारामा लिनुहोला अघि। तर सुन्नुभयो, त्यसो गर्न तपाईँलाई कुनै अधिकार छैन। त्यही द्रुत गतिमा जतिमा ऊ बोलेको थियो, मेरा अनाधिकार घृणाहरू एक एक गर्दै विगलित हुन थाल्यो। म विरोधहीन बसिदिएँ। म अनि सिधा सादा, यो पनि जोगीको जस्तै अन्तर्मुखी दृष्टि भएको मान्छे हुनुपर्छ भन्नलाई उसले भनिदियो। वास्तवमा अधिकार त उसको पनि थिएन। के हुन्छ आफ्नो पाराले सोच्दैमा? के यो कसरी अनाधिकार हुन सक्छ? उनीहरू मलाई आफ्नो पारामा लिइदिँदैनन् र मात्र, नत्र भने म निकै पो असाधारण ठहरिनेछु। यो कुरा उनीहरूले नाकमा बल्छी लगाएर स्वीकार गर्नुपर्नेछ। म बौला जस्तो आफैभित्र बरबरिरहेँ। आफ्नो बरबराइदेखि मलाई निरर्थकता बोध हुन थालिसकेको थियो। यस्तो लाग्यो अहिलेसम्मका हामीमा र हाम्रा परिवेशमा समाविष्ट धारणाहरू हुनसक्छ केही पनि होइनन् र हुनसक्छ यिनीहरू सब उल्टो अर्थमा झुन्ड्याइएका छन्। सोचाइबाट हेरे निश्चय नै म गल्ती ठाउँमा उभिएको छु। यो मानेमा निष्क्रियता पाप सिद्ध हुन्छ। मेरा आमा बाबुले एउटा स्थितिको उपयोग गरिसकेपछि म जन्मेको हुँ र त्यो स्थिति उपभोग गर्न त्यत्तिकै प्रभावकारी छु जति उनीहरू थिए। आमा बाबुलाई उल्टाएर तर्क गरेकोमा पछिबाट आफैलाई लाज लाग्यो। कसले मलाई वञ्चित राखेको छ र? कसले मलाई निर्दिष्ट निषेधका माइलस्टोनहरू देखाइदिएको छ र? के हुन् र मेरा वर्जित सुखहरू? यहाँ उपस्थित प्राय सबै कामचोर भएर खुसी छन्, स्वार्थी भएर खुसी छन्, नीच भएर खुसी छन् तथा पुरुष वेश्या भएर खुसी छन्। मलाई आवेश आए जस्तो लाग्यो। निश्चय नै त्यो आवेश हुनुपर्छ। मैले छेउछाउका रित्ता गिलासहरू हेरेँ, चुरोटका ठुटाहरू हेरेँ। यसो भनौँ, मेरो मोहभङ्ग भइसकेको थियो, तर कुन अर्थमा अर्थ कसले बताइदेओस्। लाग्ने औषधि खाए जस्तो मनोदशामा कति बेर म रमरम भइरहेँ। भ्रममा फलामे बारहरू एक एक गर्दै ढल्दै जान्थे अनि म आफूलाई उन्मुक्त पाउँथेँ। म क्रमशः स्वतन्त्र भइरहेको थिएँ। मलाई भारहीनता अनुभव भइरहेको थियो। यस्तो लाग्थ्यो कति वर्षदेखिको मेरो दमित बल बिस्तारै सञ्चार हुन थालेको छ। मलाई केही गर्न मन लागेको थियो। तसर्थ फेरि दोहोऱ्याएर खाली ग्लास र ठुटा चुरोटहरू हेरेँ, मानिसका एफिजीहरू हेरेँ। त्यस रात कता भागौँ भागौँ जस्तो अव्यक्त छुटकारा लिएर म बाटो काट्दै थिएँ।